हामी फोक्सुन्डोको छेउबाट छौँ र हिजो बेलुकाको बसाइ हाम्रो सुताइ चाहिँ यसमा भएको थियो। यसमा चाहिँ राति एकदमै पानी परिरहेको थियो र हाम्रो सामानहरू यता घोडामा छ। हाम्रो अब यताबाट आज दुईवटा लेक काट्न पर्छ जस्तो लाग्छ। ऊ माथितिर पुरै हिउँ परिरहेको रहेछ। यता चाहिँ टेन्टहरू राखिरहेको रहेछ। हिजो बेलुकाको हाम्रो बसाइ त्यता रहेको थियो भने यता सिधा पछाडि चाहिँ हामीले देख्न सक्छौँ। यता चाहिँ सिधै यो फोक्सुन्डो तालकै छेउमा बसेका थियौँ। अहिले एकदमै धेरै चिसो छ र हामी 4000 मिटरको उचाइमा बसेका थियौँ। हामी यो टेन्ट यहाँको बसाइपछि हामी लाग्नेछौँ, हामीसँगै रहनु होला। दर्शकहरू, हामी यति बेला फोक्सुन्डो किनाराबाट यात्रा सुरु गरिसकेका छौँ। हिजो बेलुकाको हाम्रो बसाइ यहाँ भएको थियो र माथितिर पुरै हिउँ परिरहेछ। यता चाहिँ यो फोक्सुन्डोको छेउ। अब हाम्रो यात्रा आज 5000 समथिङ 5देखि 6000 मिटरको उचाइका दुईवटा लेकहरू काट्नेछौँ। हिजो बेलुका अत्याधिक मात्रामा पानी परेर अहिले एकदमै चिसो पनि भइरहेछ। यहाँ चाहिँ हामीलाई सास चाहिँ अत्याधिक मात्रामा बढिरहेछ, किनभने हामी अहिले 4200 मिटर उचाइमा पुगिसकेका छौँ र एकदमै गाह्रो भएको छ। समथिङ हामीले पारि देखिएका ती लेक नै काट्नुपर्छ जस्तो लाग्छ। जुत्ताहरू एकदमै भिजेका छन्। बर्सातको सिजन हो, तैपनि हिमाली क्षेत्रमा बर्सातकै सिजन भए पनि पानी चाहिँ पर्दो नै रहेछ। खोलाहरू पनि बढेका छन् भन्ने छ। यता माथितिर हिमालतिर त हिउँ धेरै परिसकेको छ। हाम्रो अगाडि चाहिँ कान्जिरवा हिमाल यतै अगाडि पर्छ। आजको हाम्रो यात्रा रहनेछ से गुम्बाको। हामी से फोक्सुन्डो तालबाट अबको यात्रा से गुम्बातिर लागिरहेका छौँ। देख्न सक्नुहुन्छ हिउँ चाहिँ धेरै मात्रा परिरहेछ। दर्शकहरू, दुनियाँमै सबैभन्दा डेन्जरस यात्रा भइरहेको छ मेरो। माथि कञ्चनजङ्घा छ भने म खोलाको किनार किनार हिँडिरहेको छु। यो खोलाको किनारमा अहिले हामी 4500 मिटर हाइटमा छौँ र यहाँ चाहिँ पुलहरू नभएको कारणले पानी यत्तिकै तरेर खुट्टा पुरै जुत्ता भिजिसकेको अवस्था छ। एकदम पुरै भिजेको छ। यात्रा चाहिँ हाम्रो निकै गाह्रो यात्रा छ। माथिसम्म चाहिँ एकदम डेन्जर बाटो छ। औ अब हामी चाहिँ योभन्दा भित्र जाने भन्ने कुरा भइरहेको थियो, योभन्दा भित्र नसकेपछि हामी यहाँबाट जाँदैछौँ।
अब सेकेन्ड चल रहा अब।
पुरै खोला तरेर आइयो। अहिले हामी धेरै उचाइमा छौँ। हामी यस्तो चिसो पानी, हिउँको चिसो पानी आएको रहेछ। हामीलाई त खोला तर्न बडा गाह्रो भयो।
किनभने बरफको पानी हो।
बरफको पानी चिसो हो। अब हाम्रो करिब करिब 6-7 घन्टा यत्तिकै उकालो पाटन, हिउँको पाटनको उचाइ हुनेछ। पानी बोकेको छ, दुईवटा क्यामेरा बोकेको छ, त्योभन्दा के के बोक्नु त बोकेन। एकदम गाह्रो भइरहेको। टोपी पनि दुईवटा लगाइरहेको छु, क्यामेरा पनि दुईवटा लगाइरहेको छु, टोपी पनि दुईवटा लगाइरहेको छु, अनि पानी छ म चाहिँ। ल okay, thank you so much. हामीसँगै रहनु होला, हामी उकालो चढ्दैछौँ। हामी चाहिँ उताको बाटो सम्भव नभए पश्चात हामी चाहिँ अब यो बाटो काटेर हामी त्यो पाटन जुन पारी देख्नु भएको छ, त्यो पाटन, त्यो जुन पाटन त्यो देखिरहेको छ, त्यो पाटनबाट हामी उता काट्नेछौँ। हामी जुन उताको यो वर्षायामको कारण बाटो चाहिँ निकै खराब रहेछ, त्यो भएको कारणले चाहिँ हामी त्यो जुन देखिरहेको पाटन छ, हामी त्यो पाटनबाट हामी लेक काट्नेछौँ। त्यो लेक चाहिँ करिब हाम्रो लागि 6 घन्टाको उकालो हुनेछ। हामी 6 घन्टा उचाइरहन्छौँ। हामी चाहिँ त्यो उकालो काटिसके पश्चात हामी से गुम्बा पुग्नेछौँ। त हामीसँगै रहनु होला सम्पूर्ण रिपोर्टको लागि। भर्खर हाम्रो रोटी खाने काम भइरहेछ होइन त? रोटी खाँदैछ, के भन्छ अरे यसलाई? होइन, त्यो हल्न मिलेर कहाँ हुन्छ त भने। यसलाई के भन्छ अरे?
फापरको लगर।
लबर। ए।
बिहानदेखि 4
4 घन्टा लगातार उकालो हिँड्नुपर्छ।
4 घन्टा स्ट्रेट।
स्ट्रेट 4 घन्टा।
ए माथि त्यो छैन।
हामीले बाटोमा भात यसरी खाइरहेछौँ। अहिले धेरै उकालो चढ्नुपर्ने भएको कारणले प्याकिङ थियो हाम्रो खाना, यो खाइयो। अब साथीहरू, अहिले हामी धेरै उकालो काटेर धेरै उच्च स्थानमा छौँ र एकदम यो फलफुलहरू पनि देखिरहेछ। यो फलफुललाई हाम्रो के भन्छ, के थाहा छ तपाईँलाई? यो फलफुलहरू एकदम झकमक्क भएर फुलिरहेको रहेछ। र उता देखिन्छ त्यो फोक्सुन्डो हो र त्यो फोक्सुन्डोबाट हामी अहिले धेरै माथि आइपुगेका छौँ। यो फुलहरू चाहिँ झकमक्क भएको छ। यो पाटन खासमा यार्सा गुम्बा खोज्नलाई उपयुक्त ठाउँ हो। यो
पाउने पाटन हो।
यसमा पनि यार्सा गुम्बा पाउँछ। यो सिजनल्ली विशेष गरेर वैशाख जेठ, चैत वैशाख जेठ असारसम्म यहाँ चाहिँ यार्सा गुम्बा पाउँछ। पारी तपाईँले देख्न सक्नुहुन्छ पुरै हिउँ पनि परिरहेको छ माथितिर र हिउँका त्यस्ता पहिराहरू झरेर पनि त्यहाँ भइरहेछ। सास फेर्न एकदमै कठिन भइरहेछ। हामी यति बेला 4500 मिटर उचाइमा छौँ, हिँड्न गाह्रो भइरहेछ। यहाँको मनोरम दृश्य देखाउनलाई म स्वयं तपाईँहरूसमक्ष उपस्थित भएको। फोक्सुन्डो अलिकति पछाडि मेरो सिधा धेरै टाढा देख्न सक्नुहुन्छ। एकदम गाह्रो। हाम्रो यात्रा से गुम्बाको रहनेछ। हामी से गुम्बा जाँदैछौँ। साथीहरू, हामी करिब 4 घन्टाको यात्रा पश्चात हामी त्यो फोक्सुन्डोबाट जुन तरिकाले तपाईँले लास्ट देख्न सक्नुहुन्छ यहाँबाट यस्तो उकालो चढ्दै हामी धेरै उच्च स्थानमा आइपुगेका छौँ यति बेला। यो बर्सातको सिजन भएकाले यहाँ फलफुलहरू एकदमै फुलिरहेका छन्। यो माटो पनि एकदमै मलिलो छ र तपाईँले पारी देख्न सक्नुहुन्छ। एकदमै फलहरू त नभनौँ, फुलहरू फुलिरहेका छन्। अनि यो बाटो विशेष गरेर से गुम्बा जाने बाटो हो। तर बिचमा बर्सातको सिजन भएकाले र अलिक गर्मी सिजन भएकाले त्यसमा हिउँ धेरै पग्लिएर खोला नाला एकदम ठुला भएर रहेछन् र हामी पनि निकै नै भिजेर आएका छौँ। जुत्ताहरू पुरै भिजेको छ। सामान बोकेर त के, आफ्नो शरीर पनि हिँडाल्न एकदम धौ भइरहेछ। तपाईँले पारी देख्न सक्नुहुन्छ एकदम हिउँका ठुल्ठुला माथिबाट बगेर आएका पहिराहरू छन्। सामान्य पानीको बोतलसम्म बोकेर हिँड्न सक्ने अवस्था छैन। एकदम गाह्रो छ है। मलाई तेजबहादुरजीले निकै सघाइरहनु भएको छ। जुनाला टेलिभिजनको लागि विशेष गरेर उहाँले यो सपोर्ट पुर्याउनु भएको छ। Thank you so much भन्न चाहन्छु। मैले आफूले सामान्य दुईवटा क्यामेरा पनि बोक्न एकदम हम्मे हम्मे परिरहेछ। एकदमै हामी उच्च पहाडी क्षेत्र जहाँ काला पहाडहरू देखिन्छन्, काला काला। हामी यो लेकहरू, हाम्रो यो लेक काट्ने चाहिँ 4 घन्टा हुनेछ। कृपया साथीहरू, म अलिकति पनि बोल्न सकिरहेको छैन किनभने हामी हाई एल्टिट्युडमा आइपुगेका छौँ। मेरो स्वर नै चेन्ज भएको छ। हेर्नुहोस् अब कति राम्रो फुलहरू फुलेको छ। फोक्सुन्डोको त्यो दूरीबाट यहाँ आउन यति सजिलो थिएन, तसर्थ हामी आइपुगेका छौँ। सामान्य क्यामेरा बोकेर आफूले पिउनलाई सामान्य पानी बोकेर समेत मैले यो एउटा बोतल मात्रै जम्मा छ। गाह्रो भइरहेको छ यहाँ। के उडिरहेको रहेछ पाटनमा, के रहेछ यो? चराचुरुङ्गी नाममा मैले देखेको भने अहिले यही न यहाँ बस्ती छ, न गाउँ छ, न कोही मान्छेहरू छन्। एकदम गाह्रो भयो। डोल्पा जिल्लालाई भौगोलिक रूपले जति ठगे पनि तर यहाँको प्राकृतिक सुन्दरताले भने ठकेको छैन। हामी यस्ता पहाडहरू, यस्ता पाटनहरू घुम्नलाई विदेशका विभिन्न ठाउँमा अस्ट्रेलिया, अमेरिका, स्विडेन, स्विजरल्यान्ड पुग्ने गर्छौँ। केवल यहाँ यति मात्रै गाह्रो हो, यातायात नपुगेर मात्रै सबैभन्दा ठुलो कठिन हामीले खेप्नु परेको हो। तसर्थ साँच्चीकै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो डोल्पा, साँच्चीकै मनोरम दृश्यले भरिपूर्ण यो डोल्पा साँच्चीकै कुनै स्वर्गभन्दा कम छैन। साथीहरू, म त हामीसँगै रहनुहोला। मैले तपाईँलाई सबै कुरा देखाउन चाहन्छु र विशेष गरी केही साथीहरूलाई के जानकारी बनाउन चाहन्छु भने सिजनमा यार्सा गुम्बा टिप्न आउने व्यक्तिहरूको लागि यो चाहिँ हाम्रो फुलबारी भन्ने पाटन जाने बाटो रहेछ। अत्याधिक मात्रामा फुलबारी भन्ने पाटनमा आउने गर्नुहुन्छ। र यता यो अलि योभन्दा उता प्यारी गुफा पर्दो रहेछ। हामी त्यो उकालो पश्चात हामी चाहिँ यो डाँडा काट्नेछौँ। अब बोट बिरुवाको नाममा केही पनि पाउन सक्दैनौँ हामीले। सकभर माथि पहाडतिर त हिउँ पनि पर्न थालेछ, पुरै अँध्यारो भइरहेछ। एकदमै गाह्रो छ, एकदमै जुत्ताहरू पनि पुरै भिजेर गाह्रो छ, पुरै ढुङ्गा ढुङ्गा मात्र रहेछ। हो, पुरै माथि यस्तो छ। यसलाई अब जस्तो विकसित राष्ट्रहरू अथवा सुगम क्षेत्रमा भइदिएको भए घर ढलानको लागि स्पेसल गिट्टी चाहिँ हुँदो रहेछ, कुट्नु नपर्ने एकदम स्पेसल गिट्टी चाहिँ हुँदो रहेछ। यो बोट बिरुवाको नाममा भनेको हामीले झाडी मात्रै देख्छौँ, यो सानो झाडीहरू छन् यही देख्छौँ हामीले, त्यो बाहेक केही पनि छैन। बाटो भने पनि यही हो, यहाँको बाटो हो। यस्तो जटिल हेर्नु त, यति जटिल हो। त्यो पुरै पारी उकालो काट्नुपर्ने हो। हामी सेगुम्बा यात्राको दौडानमा धेरै उचाइमा आइपुगेका छौँ। यति बेला मेरो पछाडि देख्न सक्नुहुन्छ एकदमै भिरालो जमिन छ, तल खोला बगिरहेछ, यता माथि पहाडहरू छ भने यता माथितिर पनि पुरै पहाड छ। यहाँ बिरुवाको नाममा केही पनि छैन, सानो झाडीहरू छ। हामी हिँडिरहेका छौँ, सिधा उकालो छ। अझै यहाँबाट एक घन्टा चाहिँ अझै उकालो हिँड्नुपर्छ होला। हाम्रो टिम चाहिँ पाल्नापट्टि कोही घोडामा हुनुहुन्छ, कोही अगाडि हिँडिरहनु भएको छ, म पनि पैदल हिँडिरहेको छु। यस्तो ठाडो उकालोमा छु म, साह्रै गाह्रो भएको छ, धेरै उचाइमा छौँ यति बेला। तल खोला बगिरहेछ, ठ्याक्कै भन्दो रहेछ यो फुलबारी पाटन आउने बाटोको यसलाई रमना उकालो भन्दो रहेछ जस्तो लाग्छ मलाई। हामी यो उकालो निरन्तर काटिरहेका छौँ। एकदमै गाह्रो छ, जुत्ताहरू पुरै भिजेको छ। ठाउँ ठाउँमा पुल नभएको कारण हामी खोलाहरू चाहिँ तर्नुपर्ने बाध्यता भयो। जसरी हामीले खोला चाहिँ जुत्ता ननिकालेर उ गऱ्यौँ, खोलाहरू तर्यौँ। यो त पुरै ढुङ्गा ढुङ्गा मात्रै रहेछ। हो, माथि माथि लास्ट टुप्पा काट्नुपर्ने हो, त्यहाँ पुग्नु छ। हो, ओठमा पनि घाउ भयो चिसोको कारणले। एकदम खतरनाक ठाउँ छ।
पारीको पनि मान्छे हिँड्ने बाटो रहेछ। हामी एकदमै सर्वाधिक त नभनौँ, धेरै उच्च स्थानमा छौँ यति बेला। अक्सिजनको कमी अनि त्यस्तै गरेर चिसो मौसमका बिचमा धेरै अग्लो स्थानमा आइपुगेका छौँ। एकदम डेन्जरस, फ्यान्टास्टिक एन्ड रमाइलो ठाउँ चाहिँ देखिरहेछ, तर हिँड्न चाहिँ एकदमै गाह्रो भइरहेछ। Thank you so much. हामी अबको केही क्षणमा फुलबारी भन्ने ठाउँमा पुग्छौँ, अनि त्यस पश्चात फेरि पनि अर्को उकालो चढेर बल्ल हामी मात्रै से गुम्बा पुग्नेछौँ। हामीसँगै रहनुहोला। Thank you. हामी 5000 मिटरको उचाइमा आइपुगेका छौँ। पछाडि देख्न सक्नुहुन्छ हामी त्यो ठाउँबाट आएको। एकदमै गाह्रो भइसक्यो। जाडो पनि त्यत्तिकै छ, ओठहरू सुकिरह। मेडिसिन पनि युज गरिरहेको छु मैले। मैले बोल्न नै गाह्रो भइरहेछ सर, सम्भवतः एकदमै गाह्रो भइरहेछ। यता माथि यो हिउँ पर्ने ठाउँ हो र यहाँ अब बोट बिरुवा झारपातको नाममा केही पनि पाइँदैन सायद। पानी पनि झिमझिम परिरहेछ। माथि डाँडातिर चाहिँ हिउँ पनि परिरहेछ। उता चाहिँ 5000, अझै 5500 6000 मिटरको लेक काट्नु छ। एकदम गाह्रो भइसक्यो। यति बेला हामी समुद्री सतहबाट 5500 मिटर हाइटमा पुगेका छौँ। एकदमै गाह्रो यो उकालो पुरै चढेर। गाइज, हामी यति बेला से गुम्बा, डोल्पाको से गुम्बामा आइपुगेका छौँ। फोक्सुन्डो तालबाट करिब 2 दिनको यात्रा पश्चात हामी यो से गुम्बामा आएका छौँ र धेरै 5500 मिटर उचाइमा पुग्दा त सायद होस बाज नै उडेको थियो, तैपनि हामी चाहिँ सम्भवतः आउन सफल भयौँ। तपाईँलाई म पारी देखाउन चाहन्छु। तपाईँले पारी देख्न सक्नुहुन्छ, त्यो चाहिँ से गुम्बा, एकदमै पौराणिक से गुम्बा भनिन्छ यसलाई। यो चाहिँ से गुम्बा हो र हामी अहिले यो ठाउँमा आइपुगेका छौँ। चिसो पनि धेरै छ। यति ठुलो लेक काटियो कि 5500 मिटर भनेपछि हाम्रो त होस बास हिँड्न नसकेर यति गाह्रो भएको थियो। अहिले यहाँ चाहिँ हावा चल्दो रहेछ, चिसो भएको छ। पक्कै पनि हामी से गुम्बामा पनि गएर कुरा गर्नेछौँ। यो चाहिँ से गुम्बा डोल्पाको पर्यटकीय स्थलमध्ये यो हो र यसमा विश्वव्यापी रूपमा विदेशबाट, देश नेपालबाट धेरै व्यक्तिहरू आएर सम्भवतः बौद्ध धर्मावलम्बीहरू सबै आउने गर्दछन्। तपाईँले पारी देख्न सक्नुहुन्छ, यो एकदम उच्च स्थानमा छ। हामी से फोक्सुन्डो तालबाट आएका छौँ। धेरै मोहक दृश्य पनि देख्न सक्नुहुन्छ। यता चाहिँ एकदमै पहाडै हेर्दा पनि अचम्म लाग्दो, डर लाग्दो पहाडहरू देखिन्छन् भने यता चाहिँ पारीबाट बाख्राहरू धमाधम झरिरहेछन्, च्याङ्राहरू, बाख्राहरू, टेन्टहरू। यो टुरिस्ट एरिया भएको कारणले चाहिँ टेन्ट पनि थुप्रै राखिएको रहेछ। एकदमै गाह्रो भयो। ओके, हामी यहाँ पुगेका छौँ। सायद वास्तविक गुम्बा के कारणले बनाएको, यहाँको वास्तविकता सायदै हामी जान्ने कोसिस गर्नेछौँ। यो गुम्बाको महत्त्व के छ अथवा जाडो सिजनमा के गर्नुहुन्छ यहाँको, पक्कै पनि गुम्बाको बारेमा चाहिँ के जान्ने कोसिस चाहिँ गर्नेछु। एकदम पौराणिक घरहरू पनि देखिरहनु भएको छ र यता र टुरिस्टहरूको लागि सही वासस्थान चाहिँ यता बनाइएको रहेछ। हामी यति बेला से गुम्बा डोल्पामा आइपुगेका छौँ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ च्याङ्राहरू एकदमै अत्याधिक मात्रामा पाउँछ यहाँ च्याङ्राहरू, जसलाई हामी जङ्गली बाख्रा पनि भनेर चिन्छौँ प्राय व्यक्तिहरूले।
च्याङ्रा धेरै नै छन्, एकदमै धेरै च्याङ्राहरू छन्। र अहिले हामी से गुम्बामा आइपुगेका छौँ र जुन तपाईँले पारी देख्नु भएको छ त्यो गुम्बा चाहिँ से गुम्बा भनेर चिनिन्छ। त्यो गुम्बा चाहिँ से गुम्बा चाहिँ हो। के छ यो यार्सा गुम्बा के अरे यार्सा गुम्बा खोज्ने यो पाटन होइन त? के भेटाउनु भयो तपाईँहरूले? किन सिजन अफ भएर कि किन सभा सचिव?
सिजन अफ भयो कारणले।
हजुर।
अब
यो खास लेक चाहिँ कुन गाउँको लेक चाहिँ? यो लेक त अब बाँडफाँडको पनि गऱ्यो।
यो हामी से फोक्सुन्डोको लेक काटेर अब अहिले से यता वडा नम्बर 6 भिजेरमा हामी आउँदैछु।
हजुर।
यो से गुम्बा ऐतिहासिक गुम्बा, नेपालकै सबैभन्दा ठुलो अग्लो हिमालमा रहेको गुम्बामा अहिले गुम्बा पुग्न हामी 2 घन्टा ओह्रालो झर्दैछौँ र त्यसपछि आज हाम्रो बास बेलुकाको लागि त्यहीँ से गुम्बामै हुन्छ र भोलि बिहान हामी 8-10 घन्टा हिँडिसकेपछि हामी से फोक्सुन्डोको गाउँपालिकाको केन्द्र हामी स्यालदङमा पुग्दैछौँ।
ए यो तलको यो खोला बगिरहेछ, यो कर्णाली नदीको मुहान पनि भनिँदो रहेछ यसलाई होइन? यो मेन केन्द्र नै यहीँ हो।
यो वास्तविकता भनेपछि दुइटै नदी भेरी र कर्णाली नदी दुइटै डोल्पाको सिमानाबाट गएका छन् र यिनी यहाँ मात्रै नभएर हाम्रो सेफुस्न गाउँको लास्ट चाहिँ गएर निजाल उता तिन्जोको पानी पनि यसैमा आएर यहाँबाट मुगु भएर मुगु हुँदै कालीकोट भएर कर्णालीमा जान्छ।
यो नदी बगेर डोल्पाबाट बगेर कुनमा जान्छ? हजुर।
यो मोहन चाहिँ डोल्पाको मोहन हो।
ए अनि त्यो अगाडि देखिरहेको छ त्यो बस्ती चाहिँ हामीले कसरी बुझ्न सक्छ? त्यो बस्ती त खासै यार्सागुम्बा पाउने बस्ती त होइन। बस्ती भन्नाले त्यो जुन जग्गा छ स्पेस।
त्यो अहिले चाहिँ त्यो पशु पाल्ने च्याङ्रा, त्यसपछि चौरी पाल्ने सबैभन्दा उपयुक्त ठाउँको सबैभन्दा यो डोल्पाको राम्रो चाहिँ चौरीको घिउ उत्पादन ठाउँ चाहिँ यही चाहिँ भिजरको लेकमा हो।
ए
यो भिजरको लेक हामी देख्दैछौँ, योभन्दा अगाडिको लेक हामी अहिले सेको लेक काटेर ओह्रालो झर्दैछौँ। यो समीप देखिने लेक चाहिँ भिजरको लेक हो। त्यो डाँडो काटिसकेपछि हामी भिजर पुग्छौँ। भिजर।
दर्शकहरू, हामी एकदम उच्च स्थानमा आइपुगेका छौँ र तपाईँले मेरो यो फेसबाट पनि देखिसक्नु भएको छ म कस्तो ठाउँमा छु भनेर। एकदमै गाह्रो भयो यहाँ यो ठाउँमा आउनको लागि, हामीलाई एकदम कठिन भयो यो ठाउँमा आउनको लागि। जसरी हामीले 5500 मिटर उचाइबाट हामीले एकदम सङ्घर्षका बिचमा यात्रा गरेर हामी अहिले यो ठाउँमा आइपुगेका छौँ, जहाँ यो ठाउँलाई से गुम्बा भनिन्छ अथवा डोल्पाको एउटा पर्यटकीय स्थलको एउटा उदाहरण बोकेको ठाउँ हो से गुम्बा। अझ अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र विशेष गरेर यहाँका पहाडी एकदम रमाइला दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। रमाइला मात्रै नभएर एकदम खतरनाक दृश्यहरू अथवा डरलाग्दा दृश्यहरू पनि देख्न सक्नुहुन्छ भने म अलिकति से गुम्बाभन्दा अलिकति ओहोर आएको छु। हामी जहाँ तपाईँले पर देखिरहनु भएको छ, हामी त्यो ठाउँमा बसेका छौँ आज। हामी त्यो ठाउँबाट अलिकति त्यो पाल्नो साइडमा छ र त्यो पाल्नो साइडमा गएर त्यहाँ चाहिँ से गुम्बा विशेष गरेर अवस्थित छ। त्यो से गुम्बाको बारेमा हामी रिपोर्टिङ गर्नेछौँ र त्यहाँ से गुम्बाको बारेमा पनि तपाईँलाई देखाउनेछौँ। अहिले धेरै चिसो भएको छ, हामी धेरै उच्च स्थानमा छौँ जहाँ धेरै चिसो भएको छ। चिसोमा पनि बोल्न सकिरहेको छैन, टोपी लगाएको छु। जसरी हिउँ अहिले हिउँ नभए पनि तर एकदम गाह्रो भएको छ। तपाईँले यो माथिको दृश्यमा देख्न सक्नुहुन्छ, एकदमै उच्च पहाडी क्षेत्रहरू छन् र यी दृश्यमा हामी यहाँ आएका छौँ र एकदमै गाह्रो पनि महसुस भएको छ। यहाँका सम्पूर्ण रिपोर्ट तपाईँहरूलाई देखाएको छु र निरन्तर हामीसँगै रहनुहोला। हामी अहिले के अरे चिया पिइरहेछौँ होइन,
चौरीको
घिउ हालेर मिठो रहेछ।
मिठो।
आज झोपाको दुध स्पेसल।
बस्ती सुतेर कति
अहिले हामी चाहिँ यहाँ सुत्छौँ त कान्छा होइन? त्यहाँ खै किल्ला छ कि छैन? त्यसलाई कसरी बाँध्ने अब? किल्ला छैन त्यसमा त। ए त्यहाँ हो, त्यसो भए छोडिदियो, छोडिदियो, छोडिदियो। नढल्नु पऱ्यो क्या सबभन्दा होइन? सबभन्दा ढल्नु भएन। ल अब यसको ढोका खोलेर भित्र जाँदा कान्छा कोही गएछ? ए बबाल भएछ ल। ए तातो चाहिँ हुनु पऱ्यो है कान्छा, फेरि तातो चाहिँ हुनु पऱ्यो।
तातो हुन्छ।
आज हाम्रो बास चाहिँ यहीँ हुन्छ होइन त? How ten good. यसलाई बन्द गरेर सुत्नु कान्छा सुत्दाखेरि हावा कसरी जान्छ त बाहिर?
छ यहाँ
हावा कसरी जान्छ बाहिर? हावा सास बन्द हुन्छ त नत्र?
यहाँ यहाँ भित्रमा जान्छ, यहाँ यहाँ यहाँ।
ए त्यहाँबाट जान्छ। ए ल ठिक छ। खै यसलाई यता राख। ल ठिक छ।
अहिले भित्र धन
जुत्ता यहाँ राख्ने होइन? जुत्ता यहाँ राख्ने।
त यहाँ राख्ने।
ऊ हेर त यहाँ एउटा पिने त्यत्तिकै छ, यो यसबाट खुस्किएको।
ओहो ढोका छ।
ल ठिक छ, हुन्छ हुन्छ, त्यति भइहाल्छ, त्यति भइहाल्छ। बिस्तारो चाहिँ तातो हुनु पऱ्यो क्या, म त फेरि साह्रै चिसो मान्छु म त। ल मलाई चिसो हुन्छ।